नमस्कार, एनटिभी प्लस हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम यङ अचिभरमा। दर्शकवृन्द, यस कार्यक्रमभित्र हामीले विभिन्न क्षेत्रमा रहेर समाजको लागि केही सकारात्मक ऊर्जा प्रदान गर्दै आइरहनुभएका युवा व्यक्तित्वहरूसँग उहाँहरूले गर्नुभएको सङ्घर्ष, पाउनुभएको सफलता र जुन क्षेत्रमा रहेर उहाँहरूले सोसाइटीको लागि केही सकारात्मक ऊर्जा दिँदै आइरहनु भएको छ त्यो विषयवस्तुमा पनि रहेर हामी कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, यसै सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि आज पनि हामीसँग एकजना यस्तो युवा हुनुहुन्छ। उहाँ चाहिँ एक एक रुपियाँ पब्लिकबाट सङ्कलन गरेर आफू पाइलट बन्नको लागि एउटा योजना बोकेर हिँडिरहनु भएको छ। आज हामी उहाँसँग नै उहाँले गर्नुभएका विभिन्न योजनाहरू, उहाँले पाइलट भइसकेपछि समाजको लागि कस्तो खालको योगदान दिनुहुन्छ भन्ने कुराहरू आज हामी उहाँसँग गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहे।
हजुर नमस्कार।
विगत केही समयदेखि यहाँले पब्लिकबाट एक एक रुपियाँ सङ्कलन गरेर आफू पाइलट बन्छु भन्ने एउटा दृढ सपना बोकेर हिँडिरहनु भएको छ। यहाँको योजना कहाँ पुग्यो?
अहिले ठ्याक्कै भन्दाखेरि मैले एक रुपियाँ अभियान सुरु गरेको भनेको ठ्याक्कै दसैँभन्दा ठ्याक्कै अगाडि, एक हप्ता अगाडि, अनि दसैँ तिहारमा लगभग अभियान पज जस्तै भयो। अनि त्यसपछि कन्टिन्यू अभियानमा लाग्दाखेरि लगभग अहिले प्रतिबद्धतासहित मलाई चाहिने टोटल बजेट भनेको 81 लाख त्यति कम्प्लिट भइसकेको छ। र अहिले चाहिँ अब प्रतिबद्धताको फलोअप अनि अब प्रतिबद्धताको व्यक्तिहरूलाई भेट्ने, उहाँहरूसँग अब कहिले गर्नुहुन्छ किसिमको कुराहरू गर्ने, त्यसरी नै समय बितिरहेको छ।
भनेपछि लगभग लगभग तपाईँको गोलको नजिकै पुगिसक्नुभयो।
हजुर
जस्तो तपाईँलाई जति एमाउन्ट चाहिने थियो त्यो चाहिँ लगभग लगभग भनौँ न सङ्कलन भइसक्यो भन्ने कुरा यो एकदमै खुसीको कुरा पनि भयो।
हजुर।
एकचोटि विगतको कुरा सम्झौँ न, जस्तो तपाईँ एक रुपियाँबाट सुरु गर्नुभएको यात्रा तपाईँको अहिले यहाँलाई पाइलट बन्नको लागि एउटा जति सर्टेन अमाउन्ट चाहिने थियो त्यो पुरा भइसकेको अवस्थामा कस्तो लागिरहेछ त यो मुमेन्ट चाहिँ?
अब मलाई यस्तो लाग्छ कि अब सुरुमा भर्खर एक रुपियाँदेखि स्टार्टिङ गर्ने बेला मलाई के लाग्थ्यो भन्दाखेरि समस्या थोरै छ होला देशमा जस्तो लाग्थ्यो। तर अगाडि बढ्दै जाने बेलामा धेरैभन्दा धेरै व्यक्तिहरू भेट्दै जाने बेलामा उहाँहरूको कथा सुन्दै गर्ने बेलामा चाहिँ समस्या अझै धेरै रहेछ, धेरै कुरामा काम गर्न बाँकी नै रहेछ खालको चाहिँ मलाई लाग्यो। अनि एक किसिमले खुसी त लागिहाल्छ, किन भन्दाखेरि सानो बेलादेखिकै मेरो सपना थियो। अब एक किसिमले अब आमा बुवा नभइसकेपछि, आफन्तबाट सपोर्ट नभइसकेपछि पढ्न एक किसिमले असम्भव जस्तै थियो। त्यो असम्भव कुराले मैले सम्भव बनाइसकेपछि एक किसिमले मनमा त खुसी लागिरहेको छ। तर म जस्तै विद्यार्थीहरू जसले चाहिँ अब पढ्ने इच्छा हुँदा हुँदै नपढिरहेको देखेँ मैले, त्यो देखिसकेपछि चाहिँ झनै दुःख लागेको छ र उहाँहरूको लागि पनि मैले काम गर्नुपर्नेछ र जिम्मेवारी थपेको अनुभूति गर्छु म चाहिँ।
असम्भव भन्ने कुरा केही पनि रहन्छ। जस्तो कुनै बेला यो कुरा तपाईँको लागि असम्भव थियो र जति पनि अब धेरैजनाको लागि अझै पनि असम्भवको विषय हो।
हजुर,
जस्तो एउटा गरिब परिवारमा हुर्किएको अथवा पाइलट बन्न, डक्टर बन्न चाहनेहरू धेरै हुनुहुन्छ, तैपनि आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि यो सपनाहरू आफैमा एकदमै सपना मात्रै भइरहेको अवस्थामा यहाँले चाहिँ एक रुपियाँ अभियान मार्फत तपाईँको अब पाइलट बन्ने सपना छिट्टै पुरा हुँदैछ भनेपछि डक्टर पनि बन्न सक्नुहुन्थ्यो होला अथवा इन्जिनियर अथवा हरेक क्षेत्रमा अर्को क्षेत्रमा त यहाँले अध्ययन गर्न सक्नुहुन्थ्यो होला, तर पनि म पाइलटै बन्छु भन्ने एउटा पोइन्ट त होला नि। के कुराले चाहिँ क्लिक भयो तपाईँलाई?
यसमा अलिकति कथा लामो छ। यसमा म भन्दाखेरि अब सानोमा मेरो जन्म भनेको दोलखा जिल्लाको एउटा दुर्गम गाउँमा भएको हो। अब दोलखा जिल्ला आफैमा एउटा हिल्ली रिजन भए पनि त्यसमा धेरै ठाउँमा रोडको नेटवर्क पुगेको थियो, तर मेरो क्षेत्रमा चाहिँ अलिकति पहाडहरू बढी भएको कारणले रोड पुग्न सकेको थिएन, जसको कारण चाहिँ हामी बुस्ती भन्ने ठाउँदेखि लगभग 7-8 किलोमिटर हिँडेर घरसम्म पुग्नुपर्ने अवस्था थियो। र त्यो बेलामा चाहिँ अब सानैदेखि मेरो पढाइ एकदमै राम्रो र पढाइ राम्रो भइसकेपछि समाजमा के हुँदो रहेछ भन्दाखेरि दिपेन्द्रको जस्तो पढाइ हुनुपर्छ है, मेरो छोराले पनि उहाँहरूले पनि छोराहरूसँग गाली गर्ने बेलामा सल्लाह दिने बेलामा पनि त्यो भाइको जस्तो पढाइ हुनुपर्छ, त्यो भाइको जस्तो लक्ष्य लिनुपर्छ भन्ने खालको कुरा गर्ने। अनि त्यो भइसकेपछि मलाई के लाग्थ्यो भन्दाखेरि मैले जीवनमा यस्तो मान्छे बनेर देखाउनुपर्छ जसले गर्दा चाहिँ अरू विद्यार्थी पनि प्रेरित होस्, समाज पनि प्रेरित होस् भन्ने सोच चाहिँ मेरो मनमा थियो। तर पाइलटै बन्छु, डक्टरै बन्छु भन्ने थिएन। र पछाडि चाहिँ अब मेरो हजुरआमा हुनुहुन्थ्यो अनि बाजे बोजूहरू हुनुहुन्थ्यो, उहाँहरूसँग कुरा गर्ने बेलामा चाहिँ जब हवाईजहाज हाम्रो टाउको माथिबाट पास हुन्थ्यो र उहाँहरूले चाहिँ लगभग यो दैवीय शक्ति नै हो, यो यस्तो गह्रौँको चिज कसरी आकाशमा उड्न सक्छ भन्ने खालको क्युरियोसिटी व्यक्त गर्नुहुन्थ्यो। र मलाई चाहिँ के लाग्यो भन्दाखेरि मैले चाहिँ अब उहाँहरूलाई चाहिँ यो हवाईजहाज भनेको यसरी उड्ने रहेछ भन्ने कुरा चाहिँ बुझाउन सक्नुपर्छ। म पढे लेखेको भएर र म यस्तो खालको विषय मैले पढ्नुपर्छ कि त्यो विषय पढ्यो भने चाहिँ मैले यो क्युरियोसिटी चाहिँ उहाँहरूको दूर गर्न सक्छु भन्ने हिसाबले मैले सङ्कल्प बोकेँ। र त्यस पछाडि अब स्कुलको शिक्षकहरूलाई सोध्ने बेलामा, साथीहरूलाई सोध्ने बेलामा, रिसर्च गर्ने बेलामा चाहिँ त्यो विषय पढ्नको लागि चाहिँ पाइलट बन्नुपर्ने रहेछ। र त्यो बेलामा चाहिँ मलाई थाहा भएको यो पाइलट भन्ने विषय पनि हुँदो रहेछ र यो हवाईजहाज उडाउनको लागि चाहिँ पाइलट बन्नुपर्ने रहेछ भन्ने त्यो बेलामा क्लिक भएको।
पाइलट कोर्स गर्न पाइन्छ भन्ने, पाइलट पढ्नुपर्छ यो उडाउनको लागि भन्ने पनि यहाँलाई थाहा थिएन।
हजुर, त्यो बेलामा सानै थिएँ म।
पक्कै पनि। अब जस्तो यहाँले भन्नुभयो जस्तो फ्यामिलीबाट पनि अलिकति फुल्ली सपोर्ट नभएको अवस्थामा यहाँले एकजना भर्खरको युवाले यस्तो ठुलो आँट लिएर यहाँ भनौँ न एउटा यस्तो टफ खालको अध्ययन गर्नको लागि यहाँले एउटा अभियान चलाउनु भयो। यो अभियान गर्दै गर्दाखेरि यहाँ धेरैजनासँग ठोकिनु भयो होला, धेरैजनासँग पब्लिक रिलेसनमा जाने बेलामा धेरैजनाको त अहिले पनि एकदमै पोजिटिभ रेस्पोन्सहरू आइरहेको अवस्थामा केही केही व्यक्तिहरू पनि हुनसक्छ नि जस्तो यो कुरालाई पोजिटिभ नलिएको, कस्तो खालको रियाक्सन पाउनुभयो पब्लिकको? तपाईँ चाहिँ जुन मलाई अध्ययनको लागि 1 रुपियाँ दिनुहोस् भनेर तपाईँ जुन खालको चन्दा माग्नको लागि घर दैलोमा तपाईँले बक्स बोकेर हिँड्नुभएको अवस्थामा कस्तो खालको रियाक्सनहरू पाउनुभयो?
हजुर, यसमा के छ भन्दाखेरि मात्र अब समाजमा भनेको सकारात्मक व्यक्ति पनि हुन्छ र नकारात्मक व्यक्ति पनि हुन्छ। र मेरो आधारमा चाहिँ म के भन्छु भन्दाखेरि सकारात्मक विचार बोकेको व्यक्तिहरू बढी हुनुहुन्छ र नकारात्मक विचार बोकेको व्यक्तिहरू कम हुनुहुन्छ। अनि समाजमा नेगेटिभिटी बढेको हो कि जस्तो मलाई हामीलाई अनुभूति हुन्छ, तर खासमा त्यस्तो होइन। र भन्ने बेलामा चाहिँ पोजिटिभ नेगेटिभ दुइटै हुन्छ जे कुरामा पनि। लगभग अभियान सुरु भइसकेपछि अब नेगेटिभ कमेन्ट गर्ने, अब तथा नाम गाली गर्ने खालको भन्दा पनि त्योभन्दा अगाडि चाहिँ त्यस्तो भएको थियो मलाई। जस्तै म के भन्छु भन्दाखेरि अब धेरैजनालाई के लाग्छ भन्दाखेरि पाइलट विषय पढ्नको लागि अलिकति धेरै कस्ट लाग्छ, ठुलै बजेट लाग्छ, अनि मसँग बजेट छैन र मैले अभियान सुरु गरेँ जस्तो बाहिर देखिन्छ।
हो।
त्यसमा के छ भन्दाखेरि यो अभियानको पनि एकदम लामो ब्याक स्टोरी छ। अब म यसमा के भन्छु भन्दाखेरि जब म सानोमा 5-6 देखि नै पढ्दै थिएँ त्यो बेलादेखि नै म मामाहरूसँग, मेरो मामाहरू धेरैजना हुनुहुन्छ, उहाँहरूसँग मिटिङमा बस्ने, उहाँहरूसँग अब गाउँको कुरा, आफन्तको कुरा, बिहे भोजको कुरा भन्दा पनि म मेरो यस्तो यस्तो लक्ष्य छ, तपाईँहरूले कस्तो खालको सपोर्ट गर्न सक्नुहुन्छ, कसरी म लक्ष्यसम्म पुग्न सक्छु, त्यस्तो किसिमको फर्मल मिटिङहरू मैले अर्गनाइज गर्थेँ र उहाँहरूसँग त्यसरी मिटिङमा बस्दै थिएँ। र ठुलो भइसकेपछि अब मैले आमा बुवालाई मिलाउनु पर्छ, उहाँहरूलाई एकजुट गराउनुपर्छ भन्ने मैले बुझेँ र उहाँहरूलाई एकजुट बनाउन पनि मैले एकदमै प्रयास गरेँ तर सकिनँ। त्यसपछि अब आफन्तहरूलाई ऋण माग्ने कुरा गरेँ मैले, त्यताबाट पनि भएन। अब किन भन्दाखेरि अब बुवाले पनि छोडेर जानुभएको छ, मम्मीले पनि छोडेर जानुभएको छ, बुवा मम्मी नै हुनुहुन्न भने अब विश्वास गर्ने आधार पनि छैन। त्यो किसिमले अब मैले ऋण पनि पाइनँ। र पछाडि चाहिँ मलाई के लाग्यो भन्दाखेरि अब जुन विद्यार्थीको आमा बुवा छैन, जुन विद्यार्थीले पढ्न सक्छ त्यसको चाहिँ सरकार हुन्छ भन्ने हिसाबमा चाहिँ मैले जिन्दगीको धेरै वर्ष सरकारलाई गुहार्नतिर लागेँ। फर इक्जाम्पल अब हाम्रो एकदमै निकटमा भएको स्थानीय सरकारले गुहारेँ। अब स्थानीय सरकारमा अब सबैजना वडा अध्यक्षलाई मैले पर्सनली भेटेर पनि रिक्वेस्ट गरेँ, हाम्रो मेयर ज्यूलाई पनि मैले भेटेर निरन्तर होइन रिक्वेस्ट गरेँ। अनि पछाडि त्यसमा कुरा के रहेछ भन्दाखेरि उहाँहरूसँग प्रावधानै रहन्छ। त्यो भनेको उहाँहरूको पनि त्रुटि, उहाँहरूले पनि गर्न नसकेको कुरा भन्दा पनि यो प्रावधानमै नभएको विषय रहेछ। अब पाइलट अध्ययनको लागि विदेश जानुपर्ने, नेपालमा पढाइ हुँदैन र एउटा स्थानीय तहमा आएको बजेट चाहिँ विदेशमा पठाउन नमिल्ने रहेछ, त्यही कारणले स्थानीय तहबाट मिलेन।
ए ए।
त्यस्तै गरेर मैले प्रदेशको धेरैजना धेरैवटा सांसद पनि भेटेको छु, तर अलिकति स्थानीय तह सङ्घ सरकारभन्दा पनि प्रदेश चाहिँ अलिकति कमजोर अवस्थामा रहेछ, त्यहाँबाट पनि कुनै पनि प्रावधान भएन। र सङ्घ सरकारमा बुझ्दाखेरि चाहिँ त्यो बेलामा हाम्रो अशोक कुमार राई हुनुहुन्थ्यो शिक्षा मन्त्री, र उहाँलाई फोन गरेर उहाँलाई अब भेटेर अनि कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि यो चाहिँ शिक्षा अन्तर्गतै पर्दैन। शिक्षा भनेको के भन्दाखेरि धेरैजना विद्यार्थी चाहिँ एउटा कक्षा कोठामा एउटा शिक्षकको अन्डरमा पढ्छ भने त्यो भनेको शिक्षा भयो, तर पाइलट अध्ययनमा चाहिँ एउटा विद्यार्थी एउटा इन्स्ट्रक्टर भएको कारणले यो भनेको शिक्षा होइन र शिक्षा नभएकै कारणले यसमा स्कलरसिप पनि व्यवस्था हुने भएन, अलाउएन्स अथवा अनुदानको पनि व्यवस्था हुनु भएन र ऋणको पनि व्यवस्था हुने भएन। भनिसकेपछि चाहिँ त्यो पार्टिकुलर टाइममा चाहिँ मैले के बुझेँ भन्दाखेरि मेरो लागि आफन्तहरू पनि हुनुहुन्न, मेरो लागि आमा बुवा पनि हुनुहुन्न र मेरो लागि चाहिँ सरकार पनि होइन रहेछ, छैन रहेछ भन्ने कुरा त्यो बेला मैले महसुस गरेँ। र त्यस पछाडि चाहिँ मेरो अलिकति एम, अलिकति इच्छा शक्ति चाहिँ अझ दृढ भएर आएको, अलिकति स्ट्रङ भएर आएको पाउँछु म। अनि त्यस पछाडि चाहिँ अब पक्कै पनि उहाँहरूसँग प्रावधान नभएर त होइन होला, पक्कै पनि म अब पावर लाग्ने व्यक्तिसम्म नपुगेर होला भन्ने हिसाबमा चाहिँ मैले नेताहरू भेट्न थालेँ। र मैले कैयौँ नेताहरू भेटिसकेको छु, सयौँको सङ्ख्यामा मैले नेताहरू भेटिसकेको छु, हरेक पार्टीको, अब नयाँ आउने पार्टीहरूको पनि पुरानो दलको सम्पूर्ण नेताहरू मैले भेट्दाखेरि पनि उहाँहरूले चाहिँ यो कुरालाई प्राथमिकताको साथ नहेर्ने भनेपछि मैले चाहिँ मेरो विषय उहाँहरूले प्राथमिकताको साथ हेर्नु भएन भनेर भनेको छैन कि उहाँले चाहिँ जनताको विषयलाई चाहिँ प्राथमिकताको साथ हेर्नु भएन। फर इक्जाम्पल अब अहिले पनि अब अभियान त लगभग सक्सेसको अवस्थामै छ अहिले। अहिले मैले उहाँहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूले मात्र भन्ने भनेको ए मात्रै हो। मैले अस्ति पनि एउटा फेसबुक स्ट्याटसमा के उल्लेख गरेको छु भन्दाखेरि मैले एकै दिन हाम्रो पूर्व मन्त्रीहरू, त्यसपछि यता प्रदेशको मन्त्रीहरू, हाम्रो पर्यटन मन्त्रीज्यू सबैजनालाई मैले एकै दिन भेट्ने मैले अवसर पाएँ र उहाँहरूलाई सामूहिक रूपमा मैले प्रस्ताव राख्दाखेरि पनि उहाँहरूले मात्र के भन्नुभयो भन्दाखेरि ए मात्रै भन्नुभयो। भनेपछि उहाँहरूले चाहिँ अब जनताको मुद्दालाई अब गहनताको साथ हेर्नु भएन, गम्भीरताको साथ हेर्नु भएन।
लिनु भएन।
र यो मैले नेगेटिभिटी भएको चाहिँ त्यही समयमा हो जब चाहिँ मैले अब इन्डिभिजुअल रूपमा विभिन्न नेताहरू भेट्न थालेँ, विद्यार्थी सङ्गठनको नेताहरू भेट्न थालेँ, त्यस्तै गरेर अब सांसदहरू भेट्न थालेँ। उहाँहरूले चाहिँ जब चाहिँ मेरो मुद्दालाई अथवा जनताको मुद्दालाई चाहिँ राम्रोसँग हेरिदिनु भएन, अनि त्यो बेलामा चाहिँ अलिकति चित्त दुखाइको अवस्था थियो। अनि एक हिसाबले अब उहाँहरूले राम्रो पनि भन्दैन, यस्तो तिम्रो लिएको लक्ष्य राम्रो छ, गर्दै जाऊ भन्ने किसिमको प्रतिज्ञा दिए त म खुसी हुन्थेँ होला।
पक्कै।
तर उहाँहरूले चाहिँ यो कुरा असम्भव छ, हामीले तिम्रो लागि त अब खाडी मुलुक खुला गरिदिएको छौँ नि, अब तिमीसँग पैसा छैन भने तिमी खाडी मुलुक जान सक्छौ, काम गर्न सक्छौ, र तिमीलाई पढ्नु नै छ भने कमाएर पढ न भन्ने खालको कुरा गर्ने। त्यो हुँदाखेरि चाहिँ मलाई एकदमै लो फिल भएको थियो। तर पछाडि चाहिँ जब सरकारको तिनै तहबाट हुन सकेन, त्यसको ठ्याक्कै एक दिन 24 घन्टा पछाडि चाहिँ मैले चाहिँ 1 रुपियाँ अभियान गरेर भए पनि मैले पढ्नुपर्छ भन्ने खालको चाहिँ सोच त्यो बेलादेखि आयो। भन्नेको मतलब अब धेरैजनाले सोध्नुहुन्छ यो 1 रुपियाँ अभियानै किन भन्दाखेरि चाहिँ त्यति धेरै नेता भेट्दै गर्ने बेलामा, स्थानीय तहहरूले गुहार्दै गर्ने बेलामा, आफन्तहरूले गुहार्दै गर्ने बेलामा आफ्नो लागि बाटो जहाँ जहाँ छ सबै बाटोहरू हिँड्दाखेरि पनि म अब लक्ष्यसम्म नपुगिसकेपछि चाहिँ, पुग्न नसक्ने वातावरण देखिसकेपछि चाहिँ मैले चाहिँ अन्तिममा चाहिँ सम्पूर्ण नेताहरूको अगाडि चाहिँ मेरो हैसियत, एउटा जनताको हैसियत भनेको चाहिँ शून्य बराबर हो। त्यही भएर अब जनता चाहिँ जाग्नुपर्छ, अगाडि बढ्नुपर्छ, बोल्नुपर्छ भन्ने हिसाबमा चाहिँ मैले 0 to 1 भनेको शून्य अवस्थादेखि म चाहिँ 1 भएर लाग्छु भनेको अब 0देखि उठेर म 1 भएर अगाडि बढ्छु भनेर चाहिँ मैले 1 रुपियाँ अभियान सुरु गरेँ।
कुनै अरू विकल्प नभएपछि तपाईँले यो अभियान चलाउनु भयो पक्कै पनि।
हजुर हजुर
अब फेरि अघि यहाँले भन्नुभयो जस्तो तपाईँ स्थानीय तहदेखि प्रदेश सरकारसम्म र केन्द्रको सरकारसम्म यहाँले जहाँ पनि र जुनसुकै पार्टीको नेताहरूसँग पनि भेटघाट गर्यो, तैपनि तपाईँलाई भनेको जस्तो सहयोग पाएन भन्नुभयो र प्रावधानमै छैन भन्ने कुराहरू आइराख्दाखेरि तपाईँलाई अहिले चाहिँ के लाग्छ, जस्तो त्यो प्रावधानहरू कतिको फेरबदल हुनुपर्छ सरकारको थ्रोबाट पनि, यसो जेहेन्दार अथवा पढ्न इच्छा हुने युथहरूलाई, विद्यार्थीहरूलाई चाहिँ कस्तो खालको नीतिहरू बनाइदियो भन्यो भने अलिकति सहज हुन्थ्यो कि भन्ने भयो होला नि।
हजुर। अब यसमा के छ भन्दाखेरि यो मैले पनि बोल्ने कुरा होइन, हामी सबैले महसुस गर्ने कुरा हो।
त्यो त हो।
जबसम्म कुनै पनि सरकारले शैक्षिक ऋणको व्यवस्था गर्दैन त्यो बेलासम्म कुनै पनि देशको शैक्षिक क्षेत्र सुधार हुँदैन। अब नेपालको अब परिप्रेक्ष्यमा हेर्ने हो भने अब के हुन्छ भन्दाखेरि 12सम्म लगभग अब शिक्षा भनेको लगभग निःशुल्क जस्तै छ। अब 12सम्म हामी पढेर के गर्ने त? अब जब चाहिँ उच्च शिक्षाको लागि चाहिँ हामी आफैले पढ्नुपर्छ भने त्यो शिक्षा भनेको के काम भयो त?
हो।
जस्तै मलाई चाहिँ फिल भएको कुरा के भन्दाखेरि सरकारले 12सम्म शिक्षा निःशुल्क गरेर चाहिँ हामीलाई सचेत बनाउने काम गर्नुभयो, एउटा आश देखाउने काम गर्नुभयो, एउटा ललिपप देखाउने काम गर्नुभयो। अनि त्यस पछाडि चाहिँ अब 12 सकेपछि चाहिँ आफै पढ न भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ अपहेलना गरेको जस्तो म महसुस गर्छु। अब अहिले अवस्थामा जस्तै मेरो आमा बुवा हुनुहुन्न, म आफैले सङ्घर्ष गरेर पढिरहेको थिएँ म। अब त्यो बेलामा जब चाहिँ मैले अब कुनै पनि एउटा विद्यालयको फर्म भर्न त मसँग 1000 रुपियाँ गोजीमा हुँदैन भने मलाई अब 50% नै स्कलरसिप दिएर के गर्नु? मैले 50% स्कलरसिप पाएर पनि म पढ्न सक्दिनँ, मैले 90% स्कलरसिप पाएर पनि म पढ्न सक्दिनँ।
सकिँदैन।
किन भन्दाखेरि फर इक्जाम्पल एउटा विद्यार्थीले चाहिँ सिभिल इन्जिनियरिङमा पुल्चोक अब सिभिल इन्जिनियरिङमा उसले चाहिँ 100% स्कलरसिपमा नाम निकाल्यो अरे भने पनि अब हामी कस्तो अवस्थामा छौँ भन्दाखेरि 100% स्कलरसिपमा नाम निस्क्यो भने हामी पढ्न सक्दैनौँ। किन भन्दाखेरि अब पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढ्नको लागि काठमाडौँमा बस्नु पऱ्यो, अब काठमाडौँमा बस्नको लागि कोठा भाडा चाहियो, ट्राभलको एक्सपेन्सेसहरू हुन्छ, एक्स्ट्रा खर्चहरू हुन्छ, त्यो खर्च कसले उठाइदिने?
हो।
भनेपछि जबसम्म सरकारले चाहिँ यो स्कलरसिपको कुरा छोडेर, अलाउन्सको कुरा छोडेर चाहिँ जबसम्म ऋणको व्यवस्था गर्दैन तबसम्म शैक्षिक क्षेत्र सुधार हुँदैन भनेर भन्छु। अनि यो एकैचोटि हुने कुरा पनि होइन, सरकारले अब बिस्तारै बिस्तारै नीति नियमहरू बनाउँदै गरेर अगाडि बढ्ने कुरा हो।
बिस्तारै बनाउँदै लागू गर्नु पर्यो।
भनेपछि अन्तिममा चाहिँ जबसम्म सरकारले शैक्षिक ऋणको व्यवस्था गर्दैन त्यो बेलासम्म चाहिँ अब हजुर हजुर हरेक विद्यार्थीले भोग्ने कुरा हो चाहिँ।
तबसम्म चाहिँ यस्तो समस्याहरू चाहिँ भोगि नै राख्नुपर्ने अवस्था हुन्छ। जस्तो एक हिसाबले हेर्ने हो भने तपाईँले यो अहिले जुन 1 रुपियाँ सङ्कलन गरेर पाइलट भन्ने एउटा अभियान चलाइरहनु भएको छ, यो त एक हिसाबले हेर्ने हो त व्यङ्ग्यात्मक पनि देखिन्छ नि। जस्तो हाम्रो परिप्रेक्ष्यमा हेर्ने हो भने शिक्षा नीतिलाई तपाईँले व्यङ्ग्य पो गरे हो कि जस्तो पनि लाग्छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब एक हिसाबले मैले अब नढाली भन्दाखेरि नै हो, किन भन्दाखेरि मैले अभियानलाई अघि मैले पहिला नै भनिसकेँ कि 1 रुपियाँको अर्थ नै के हो भन्दाखेरि मैले नेता भेट्नुको साटो बरु म एक एक रुपियाँ उठाउन तयार छु भनेर चाहिँ मैले व्यङ्ग्य हान्न खोजेको। मैले 1 रुपियाँ अभियान सञ्चालन गरेँ तर म सफल भइनँ भने लगभग अभियानै क्र्यास भइहाल्यो। तर म सफल भयो भने त एक हिसाबले नेताहरूको अगाडि जो अब सरकारमा भएको व्यक्तिहरूलाई उहाँहरूको लागि त अलिकति लाजमर्दो विषय नै भयो नि। उहाँहरूले पढाउन नसकेर त एउटा विद्यार्थीले एक एक रुपियाँ मागेर एक एक रुपियाँ सङ्कलन गरेर उसले पाइलट पढिरहेछ भनेपछि त उहाँहरूको लागि लाजमर्दो विषय नै हुन्छ।
एकदम।
अनि उहाँहरूले पनि अलिकति लाज लागिसकेपछि अब मेरो लागि काम नगर्दै पनि अरू विद्यार्थीको लागि काम गरिदिनुहुन्छ कि भन्ने हिसाबमा मैले व्यङ्ग्य पनि गरेँ हो गर्न।
र फेरि अर्को हिसाबमा चाहिँ यो डाक्टर, पाइलट र इन्जिनियर भन्ने बित्तिकै अब अलिकति धेरै कस्ट लाग्ने भएर यो चाहिँ एकदम धनीमानीको छोराले पढ्ने होइन भन्ने अवस्था नै छ।
हजुर
यो अवस्थामा चाहिँ तपाईँ जस्तो एउटा दोलखा जस्तो अलिकति राजधानीबाट भन त नजिकै हो, तैपनि दोलखा जस्तो जिल्लामा जन्मिनु भएर अहिले यो एकदमै गोलको नजिकै पुगिसक्नु भएको छ।
हजुर
अब फेरि अर्को कुरा मान्छेले के पनि भन्छ भने अब अहिले पब्लिकले उहाँलाई सहयोग गर्नुभएको छ र उहाँ भोलि मानव पाइलट भइसकेपछि चाहिँ उहाँको थ्रोबाट चाहिँ सोसाइटीको लागि कस्तो खालको कन्ट्रिब्युट हुन्छ त भन्ने कुरा पनि अर्को हिसाबले मान्छेले सोधिरहेको हुन्छ। तपाईँको चाहिँ के रहन्छ त, तपाईँ पाइलट भइसकेपछि समाजको लागि कस्तो खालको सामाजिक योगदानहरू पुर्याउनुहुन्छ?
जब मैले पाइलट बन्ने लक्ष्य राखेँ त्यो बेलादेखि नै मैले के सोच बोकेको थिएँ भन्दाखेरि मैले कुनै न कुनै माध्यमबाट समाजलाई योगदान पुर्याउनुपर्छ भन्ने मेरो सोच थियो, मेरो सङ्कल्प थियो। र पछाडि चाहिँ यो अभियान क्रममा हिँड्दै गर्ने बेलामा चाहिँ मैले चाहिँ अरू ठाउँमा चाहिँ मैले त्यति त्रुटिहरू देखिनँ, त्यति ग्यापहरू देखिनँ, मैले चाहिँ यो शैक्षिक क्षेत्र नै सुधार्नु पर्ने रहेछ भन्ने महसुस मैले गरेँ। त्यस पछाडि अब मैले भविष्यमा गर्ने सहयोग पनि यही शिक्षा क्षेत्रमै हुन्छ। अनि मैले चाहिँ के सोच बोकेको छु भन्दाखेरि म अरू समाजसेवी जस्तै एउटा विद्यार्थीलाई चाहिँ पेन दिएर, एउटा ब्याग गिफ्ट दिएर सहयोग गरेर चाहिँ म सहयोग गर्दिनँ। एउटा तपाईँले अब यसमा कुरा के आउँदो रहेछ भन्दाखेरि एउटा मात्रै विद्यार्थीलाई पढाएर उसको भविष्य बनाउने कि धेरैजना विद्यार्थीलाई सहयोग गर्ने भन्ने कुरा आउँदो रहेछ। र मेरो कुरामा पनि के भइदियो भन्दाखेरि अब कुरा नेताहरूसँग कुरा हुँदै गर्ने बेलामा अब हामीले दिने भनेको एउटा व्यक्तिले दिने हो, हामीले अब तिमीलाई सहयोग गरेर तिमी एकजना मात्रै बन्छौ अरू बन्दैन भन्ने खालको कुरा गर्नुभयो। अनि म यसमा के भन्छु भन्दाखेरि हामीले अब सयौँको सङ्ख्यामा विद्यार्थीहरूलाई अब ब्याग दिएर कपी दिएर उसको भविष्य बन्दैन। उसको भविष्य बनाउनको लागि उसलाई उच्च शिक्षासम्म पुर्याउनै पर्यो, त्यहाँसम्मको चाहिँ हामीले नीति बनाउनुपर्छ। भन्नुको अर्थ चाहिँ म नीति नियम पुर्याउने अवस्थामा सम्म पुग्छु, म नीति नियम बनाउँछु भनेर भन्न खोजेको चाहिँ होइन कि म चाहिँ अब अभियान थ्रु नै आएको कारणले भोलि पर्सि म पाइलट बनिसकेपछि पनि यो एक रुपियाँ अभियानलाई चाहिँ म कन्टिन्यू गर्छु। यो कन्टिन्यू गरेर चाहिँ अरू विद्यार्थीहरूलाई अब लक्ष्यसम्म पुगाउनको लागि म मद्दत गर्छु। सो that मैले चाहिँ अब हरेक गरिब विद्यार्थीलाई चाहिँ म एक रुपियाँ अभियान चलाएरै म पढाउँछु भनेर मैले भन्न खोजेको चाहिँ होइन कि यसले केही न केही हिसाबमा सरकारले अलिकति दबाब पुगोस्। सो that अब सरकारले पनि अब हामीले चाहिँ शैक्षिक ऋणको व्यवस्था गर्नुपर्ने रहेछ, हामीले अब स्कलरसिप मात्रै छात्रवृत्तिको मात्रै व्यवस्था गरेर नहुने रहेछ, हामीले चाहिँ ऋणै दिनुपर्ने भन्ने हिसाबमा एउटा चेत आओस् भनेर पनि म चाहिँ अब पाइलट बनिसकेपछि पनि अरू विद्यार्थीको लागि पाइलटको ड्रेसमा किन नहोस्, बाटो बाटोमा सडक सडकमा त्यो विद्यार्थीसँगै म अब डोनेसन बक्स बोकेर हिँड्छु अनि उसको लागि सहयोग सङ्कलन गर्न हिँड्छु। मेरो तलबाट पनि अब केही सहयोग हुन्छ त्यहाँनिर मैले भन्ने गरेको छु, त्यही भन्ने गरेको छु र मेरो भनाइ नै त्यही छ।
हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने हाम्रो नेपाललाई पाइलट भन्दा पनि अहिले त कृषि वैज्ञानिकहरूको अलिक जरुरत देखिन्छ र आइटीमा पनि धेरै स्कोपहरू हामी पाइरहेको छौँ। यो अवस्थामा चाहिँ अब तपाईँले धेरै युवाहरूलाई चाहिँ पाइलट बन्नको लागि उत्प्रेरित गरिराख्दाखेरि हाम्रो अर्थतन्त्रमा चाहिँ कस्तो सहयोग पुग्ला त भन्ने कुरा पनि आउँछ, के सोच्नु भएको छ?
हजुर, अब बच्चा बेलामा चाहिँ मेरो एउटा सपना थियो, हरेक विद्यार्थीले आफ्नो जीवनमा एउटा लक्ष्य राख्छ, कुनैले डक्टर भन्छ, कुनैले इन्जिनियर, कुनैले फेसन डिजाइनिङ, अब धेरै जस्तोले त अब नर्स, डक्टर, इन्जिनियर, पाइलटै भनिरहन्छ। त्यो हिसाबमा पनि मैले अब मेरो लक्ष्य भनेको पाइलट बन्नु थियो र म त्यसमा निरन्तर अब मिहिनेत गर्दै गएँ। अब ठुलो भइसकेपछि मैले अलिकति बुझेर चाहिँ मेरो अवस्था पाइलट बन्ने अवस्था छैन रहेछ, म चाहिँ अरू बाटोतिर लाग्नुपर्ने रहेछ भनेर म बुझ्न पनि बुझ्थेँ होला। तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि लक्ष्यबाट पछाडि हटेर हुँदैन। अब हाम्रो समाजमा वरिपरि, हाम्रो घरको वरिपरि हेर्दाखेरि पनि हाम्रो दाईहरू, हाम्रो अङ्कलहरू पहिला पढाइमा एकदम राम्रो देख्छु म, तर पछाडि चाहिँ उहाँहरूले चाहिँ एक किसिमले हार मानेर कुनै पनि वैदेशिक रोजगारमा गएर काम गरेको अवस्था अनि अब कुनै अब सानोतिनो बिजनेसमा लागेर बसेको अवस्थामा देख्छु। र मेरो सोचै के छ भन्दाखेरि आफ्नो लक्ष्य चाहिँ मार्नु हुँदैन। थर्ड पर्सनको दबाबमा आएर अथवा मेरो अवस्था यस्तै रहेछ, मैले नसक्ने रहेछ, हार मानेर चाहिँ हुँदैन भन्ने हिसाबमा चाहिँ एउटा सन्देश दिन भए पनि चाहिँ म पाइलट बन्न खोजेको। र मेरो सन्देश चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो लक्ष्यमा अडिग भएर अगाडि बढ्नुपर्छ। र मैले के भन्ने गरेको छु भन्दाखेरि एउटा गरिब दुर्गम क्षेत्रको एउटा विद्यार्थी पनि पाइलट बन्न सक्छ, उच्च शिक्षासम्म पुग्न सक्छ भन्ने खालको सन्देश दिन खोजेको।
सकिन्छ।
मैले चाहिँ अब सबैजना पाइलटै बन्नुपर्छ भन्ने खालको सन्देश भन्दा पनि एउटा लक्ष्यसम्म चाहिँ पुग्न सक्नुपर्छ, हामीले हार मान्नुहुन्न र अर्को भनेको अडिग भएर लाग्नुपर्छ है भन्ने खालको सन्देश चाहिँ दिन खोजेको।
यहाँले अघि वैदेशिक रोजगारको कुरा पनि जोड्नु भएको थियो। हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने त फेरि गाउँमा 30, 40, 50 रोपनी जग्गाहरू बाँझो छोडेर चाहिँ हाम्रो युथहरू चाहिँ सहरमा अब 30-40 हजारको जागिरको लागि सहर पस्ने अथवा विदेशै पलायन भइरहेको अवस्थामा तपाईँ यसो एउटा युवाले चाहिँ एउटा ठुलो सपना देखेर यस्तो अभियान चलाइरहनु भएको अवस्थामा चाहिँ नेपालमा बसेर केही पनि काम पनि छैन अथवा नेपालमा कुनै खालको प्लेटफर्म छैन भन्ने युथहरू पनि धेरैजना हुनुहुन्छ, उहाँहरूको लागि के छ त यहाँको सुझाव चाहिँ के छ?
हजुर, अब यसमा मैले भनेको चाहिँ अब अवसर खोज्ने भन्दा पनि अवसर बनाउने हो। अब यसमा चाहिँ म कुरा के जोड्छु भन्दाखेरि मेरो बाल्यकालदेखिको सपना भनेको चाहिँ सेन्ट जेभियर्स स्कुल पढ्ने पनि थियो र मैले चाहिँ अब कारणवश अब पढ्न पाइनँ। र मेरो धारणा के थियो भन्दाखेरि मैले सेन्ट जेभियर्स स्कुलमा पढ्न पाइनँ भने के भयो त, मैले चाहिँ आफ्नो स्कुललाई नै सेन्ट जेभियर्सको लेभलमा पुऱ्याउनु पर्छ। मेरो शिक्षाको मैले अब पढ्ने जुन लेभल छ नि त्यो पनि अब सेन्ट जेभियर्सकै लेभलमा पुऱ्याउनुपर्छ, मैले मिहिनेत गर्नुपर्छ भन्ने किसिमले मैले अगाडि बढाएको थिएँ। भन्नुको अर्थ चाहिँ के भन्दाखेरि हामीले चाहिँ नेपालमा अब अवसरै छैन, ठाउँ नै छैन भनेर बस्ने भन्दा पनि अवसर चाहिँ आफै बनाउने हो, बाटो चाहिँ आफै बनाउने हो भन्ने चाहिँ म भन्छु। अब नेपालमा फेरि अवसरै नभएको चाहिँ होइन, फेरि त्यो चाहिँ हामीले खोज्न सक्नुपर्छ। तर यसमा चाहिँ अब वैदेशिक रोजगारको कुरा, विदेश जाने कुरा चाहिँ अ टाइप अफ कल्चरै भन्छु म, कल्चर भएको हो खासमा। अब त्यसलाई चाहिँ त्यो ट्रेडिसनलाई चाहिँ ब्रेक गरेर चाहिँ नेपालमै बस्नुपर्छ, नेपालमै केही गर्नुपर्छ भन्ने किसिमको अब सन्देश चाहिँ अब मैले मात्रै होइन कि सबैजनाले दिनुपर्छ।
अब लगभग हामी कार्यक्रमको अन्तिम चरण पनि छौँ। तपाईँको गोल नजिक पुग्दै गरेको अवस्थामा तपाईँ पाइलट भइसकेपछि मात्र तपाईँको पुरै योजना भनौँ अथवा तपाईँको लक्ष्य पुरा त होला, फेरि त्यसमा चाहिँ अर्को पनि त सपना होला, के छ अर्को योजना तपाईँको?
मेरो अब जीवनमा मैले अहिलेसम्म नटारेँ भन्दाखेरि कुनै पनि अब मेरो लक्ष्य भनेको त्यो पाइलट बन्नु थियो र मेरो त्यो लक्ष्य चाँडै सफल हुँदैछ। र मैले भनिहालेँ तपाईँलाई, मेरो अब ठुलो भइसकेपछि यस्तो गर्छु उस्तो गर्छु भन्ने कुनै पनि लक्ष्य छैन। र हुन त अब पाइलटको पनि एकदम ह्युज स्यालेरी हुन्छ। ह्युज स्यालेरी हुँदै गर्ने बेलामा पनि मेरो सोच चाहिँ भोलि पर्सि म घर बनाउँछु, गाडी किन्छु भन्ने अहिलेसम्म मैले सोच बोकेको छैन। र मेरो कुरा नै के छ भन्दाखेरि मैले पाइलट बनेको भनेको, पाइलट बन्न खोजेको भनेको धनी हुनलाई होइन कि एउटा सन्देश दिनको लागि लक्ष्यसम्म हामी पुग्न सक्छौँ है। एउटा जनजातिको छोरा पनि एउटा गरिब दुर्गम गाउँमा हुर्केर पनि हामी काठमाडौँमा अब नहुर्के पनि पढ्न नसके पनि हामी चाहिँ त्यहाँसम्म पुग्न सक्छौँ भन्ने सन्देश दिनु थियो। त्यो नै मेरो मुख्य कुरा हो। र मैले भनिहालेँ नि अब भोलि पर्सि मैले अब पाइलट बनिसकेपछि अब अर्को लक्ष्य राख्ने, त्योभन्दा महत्त्वाकाङ्क्षी हुने भन्दाखेरि पनि यही अभियानलाई कन्टिन्यू गरेर अरू विद्यार्थीलाई पनि पढाउने। र मैले भनिहालेँ नि यो 1 रुपियाँ क्याम्पेन भनेको चाहिँ अब पुरा हुने कुरा होइन कि यो चाहिँ मिसन रूपमा अगाडि बढिरहेछ। यो मैले मिसन भन्ने शब्द किन प्रयोग गरेको भन्दाखेरि यो चाहिँ मेरो जीवनकालमा यो कम्प्लिट हुँदैन, यसलाई चाहिँ यो निरन्तर म पछि पनि अर्को व्यक्तिले कन्टिन्यू गर्छ, यो अर्को व्यक्ति पछि पनि अर्को व्यक्तिले कन्टिन्यू गर्छ।
ओके, निरन्तर
किन भन्दाखेरि यो 1 रुपियाँ अभियानको अन्त्य नै जबसम्म सरकारले शैक्षिक ऋणको व्यवस्था गर्दैन त्यो बेलासम्म कन्टिन्यू हुने भएको कारणले योभन्दा यति ठुलो जिम्मेवारी मैले पाएको छु भनेपछि यो जिम्मेवारी छोडेर चाहिँ म अब अर्को लक्ष्य राख्ने, महत्त्वाकाङ्क्षी हुने चाहिँ मेरो सोच छैन। यो अभियानलाई नै कन्टिन्यू गरेर यही शिक्षा क्षेत्रमै अब केही न केही अब सुधार गर्ने हिसाबमा चाहिँ म अगाडि बढ्छु।
1 रुपियाँबाट सुरु गरेको या त तपाईँको अहिले भनौँ न यो अभियान सक्सेस भयो भन्दा पनि फरक नपर्ला पक्कै पनि।
हजुर।
यो अवस्थासम्म आइपुग्नलाई झट्ट हेर्दा त मान्छेले के भयो त, एक एक रुपियाँ सङ्कलन गर्यो, यत्रो पैसा जम्मा गर्यो भन्ने पनि होला। तैपनि तपाईँ दिन प्रतिदिन त्यसरी अरूको घर दैलोमा एक एक रुपियाँ उठाउँदै हिँडेको सङ्घर्ष त यहाँले मात्र बुझेको छ यो एकदमै। कुनै बेला अघि हुन त तपाईँले भन्नुभयो जस्तो म लक्ष्यबाट चाहिँ टाढा भाग्ने मान्छे होइन भन्नुभयो, कुनै बेला यस्तो दिन आएन जस्तो तपाईँलाई चाहिँ होइन म अब यो मेरो यो सपना अथवा यो योजनालाई चाहिँ म यहीँ थाती राख्छु भन्ने खालको दिन चाहिँ आयो कि आएन?
जब जिन्दगीमा मेरो प्रब्लम्सहरू आउँछ म चाहिँ त्यो प्रब्लम्सहरूलाई चाहिँ सबै प्रब्लम्सहरू चाहिँ डायरीमा नोट डाउन गर्छु र त्यसको सम्भावित सोल्युसन्सहरू के के हुन्छ त्यतातिर म लाग्छु, लेखेरै लाग्छु। भनेपछि त्यसो गर्दाखेरि चाहिँ खासै जीवनमा प्रब्लम्सहरू नआउने रहेछ र प्रब्लम्सहरू आए पनि सल्भ हुने रहेछ। त्यसरी नै अगाडि बढ्ने बेलामा चाहिँ खासै त्यस खालको अब डिमोटिभेट हुने क्षणहरू त थियो, तर मैले चाहिँ हार मानिनँ भनौँ न। अब मैले भन्ने बेलामा के गरेछ भन्दाखेरि मसँग आमा बुवा नहुँदाखेरि पनि मेरो लक्ष्य यही थियो। अब मसँग अब शिक्षक हुँदाखेरि एकदमै कम तलब हुँदाखेरि पनि मेरो लक्ष्य यही थियो। अनि पछाडि मैले कलेज पनि पढाएँ, होस्टेल इन्चार्ज भएँ, त्यो बेला मेरो एकदमै ह्युज स्यालेरी थियो, त्यो बेला पनि मेरो लक्ष्य यही थियो। अब भनिहालेँ नि त्यति अब अभावको बेलामा पनि आफूसँग सबथोक हुने बेलामा पनि मेरो लक्ष्य यही थियो भनेपछि त मैले हार चाहिँ मानिनँ। र अहिलेको अवस्थामा पनि के लाग्छ भन्दाखेरि टोटल लाग्ने 80 लाख खर्चमा मेरो लगभग 50 लाख जति त मेरो कमिटमेन्ट रकमै आउन बाँकी छ। भनिसकेपछि अब यसो झट्टै हेर्दाखेरि बाहिर मान्छेले हेर्ने बेलामा पनि कमिटमेन्टको रकमै ठुलो रहेछ, नहुने पो हो कि पुरा नहुने हो कि जस्तो खालको अब आशंका पनि गर्नुहुन्छ। र म के भन्छु भन्दाखेरि चाहिँ म जसरी भए पनि पढ्छु, अब भोलि पर्सि म अनसनै बस्नु पऱ्यो भने अनसन बसौँला, के छ त। अथवा मलाई बाहिर विदेश गइसकेपछि मलाई खर्च पुगेन अरे, अनि खर्च पुगेन भने मैले त्यहाँ पनि अभियान गर्न सकेँ नि त, त्यहाँको मान्छेहरूको पनि मन त हुन्छ नि। अब मेन कुरा भनेको आफ्नो इच्छा शक्तिमा हो, आफ्नो इच्छा शक्ति भइसकेपछि आफूले सोचेको कुरा भनेको अभियसली पनि पुरा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र अहिले चाहिँ के छ भन्दाखेरि मेरो पढाइ चाहिँ अब विविध टेक्निकल कुराले गर्दाखेरि चाहिँ फिलिपिन्समा नहुने भयो, मैले पढाइ चाहिँ अमेरिका सिफ्ट गरेको छु। र त्यो कुरा मैले चाहिँ राम्रोसँग मेरो फेसबुक प्रोफाइलमा गयो भने तपाईँले हेर्न सक्नुहुन्छ, राम्रोसँग मैले एक्सप्लेन गरेको छु किन भनेर।
ए ओके।
र मेरो पढाइ चाहिँ अमेरिकामा हुने भएको कारणले चाहिँ अब त्यहाँनिर त भोलिपर्सि प्रतिबद्धताको रकम नआए पनि मैले त काम गर्दै पढ्न पाएँ नि त। अब भलै अब फिलिपिन्समा भन्दा पनि लगभग अमेरिकामा कस्ट भनेको डबलै लाग्छ, डबल लागे पनि मैले त त्यहाँनिर काम गर्दै पढ्न पाउँछु नि त। अनि त्यो हिसाबमा यहाँनिर डराउनु पर्ने कुनै पनि अवस्था छैन, अनि त्यसपछि नहुने हो कि भनेर चिन्ता लिने अवस्था छैन भन्छु म चाहिँ।
ओके। अब अन्तिममा जस्तो अब तपाईँले यति धेरै सङ्घर्ष पनि गर्नुभयो, अब एउटा खालको सक्सेस पनि पाइरहनु भएको छ, छोटोमा चाहिँ सङ्घर्ष के रहेछ, सफलता के रहेछ, के बुझ्नुभयो यहाँले?
हजुर हजुर। अब यस्तो रहेछ, अब मात्र के भन्छु भन्दाखेरि यो सफलता भन्ने कुरा चाहिँ जो मान्छे सबसेभन्दा राम्रो गुड लुकिङ छ, जो मान्छे वेल डिसिप्लिन छ, जो सबसे अब अग्लो छ, जो अब सबसे डेरिङ छ, त्यसलाई भन्दा पनि जो मान्छे चाहिँ निरन्तर कन्सिस्टेन्टली अब हार्डवर्क गरिरहन्छ र जसले चाहिँ अब जिन्दगीमा हार मान्दैन त्यसको लागि नै सफलता हो रहेछ। अनि अहिलेसम्म यही अवस्थासम्म आउनुको कारण पनि यही हो। अनि हामीले चाहिँ अब एक दिन सङ्घर्ष गर्ने अर्को दिन चुप्पो लाएर बस्ने भन्दा पनि सङ्घर्ष गर्नु पऱ्यो तर निरन्तर गर्नु पऱ्यो, अनि हार मान्नु भएन। अनि हार नमानिकन अनि कन्सिस्टेन्टली अगाडि बढ्यो भने चाहिँ सफलता मिल्ने रहेछ। त्यसरी नै अब सबैजना अगाडि बढ्नुपर्छ भन्ने लाग्छ, त्यही सन्देश दिन चाहन्छु। र अर्को भनेको के भने भन्दाखेरि मैले सबैजनालाई धन्यवाद भन्नुपर्छ, जसले मलाई सहयोग गर्नुभएको छ, जसले मलाई राम्रो भनिदिनु भएको छ, जसले मलाई इभन गाली गरिदिनु भएको छ राम्रो कुरामा, सबैजनालाई एकदम एकदम धन्यवाद भन्न चाहन्छु। र अर्को भनेको जो जो व्यक्तिहरू अब मेरो अभियानमा जोडिन चाहनुहुन्छ अनि उहाँहरूले मलाई सहयोग गरेर, आर्थिक सहयोग गरेरै जोडिनुपर्छ भन्ने छैन। यदि अब तपाईँहरू आमा बुवा हुनुहुन्छ भने छोराछोरीलाई राम्रोसँग पढाइदिनुहोस्, त्यो नै मेरो लागि एकदम ठुलो सहयोग हो। र अर्को भनेको छोराछोरी हुनुहुन्छ भने तपाईँसँग गोजीमा पैसा छैन भने तपाईँ राम्रोसँग पढिदिएर पनि मेरो अभियानमा सहयोग गर्न सक्नुहुन्छ।
कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अर्को कार्यक्रममा चाहिँ यहाँ पाइलट भइसकेपछि फेरि पनि हामी यहाँलाई यो स्टेजमा आमन्त्रण गर्न पाउनेछ भने हामी ढुक्क भएर आजको लागि समय दिनुभयो यहाँलाई thank you so मच.
हजुर, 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 हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले 1 रुपियाँ सङ्कलन गरेर पाइलट बन्ने अभियान चलाइरहनुभएका दिपेन्द्र घिसिङजीसँग कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको समय पनि सकिसकेको छ। यतिन्जेल कार्यक्रम हेरेर साथ र सपोर्ट दिनुभयो यहाँलाई पनि धन्यवाद दिँदै म लगायत मेरो सम्पूर्ण युनिट बिदा हुन चाहन्छु। हस्त नमस्कार।